भाइ, त्यो बल ल्याइदिनु होला यता बल। स्वयंसेवकको भूमिका निभाउनको लागि जयराम मोक्तान ज्यू र हाम्रो अभिषेक सिंहलाई बोलाउन चाहे। आफ्नो टिमलाई चारैतिर राखेर आफ्नो जिम्मेवारी निभाइदिनु हुन विनम्र अनुरोध गर्दछु र प्राइज पनि लिएर गइदिनु होला।
मैले फोन गरिसकेको छु, आइन्छ, आउँछ। आज लालबहादुर चोकको प्राङ्गणमा हामी 2051 एसएलसी ब्याचले प्रत्यक्ष प्रसारण गरिराखेका छौँ। आजको यस ग्राउन्डमा समाजसेवा युवा क्लब पौराइलाई प्रतिनिधित्व गर्नुहुने क्याप्टेन सुमन ठाडा मगर र अन्नपूर्ण सहारा युवा क्लब धरहरा क्याप्टेन प्रतिनिधित्व गर्नुहुने हिरालाल स्याङताङ। केही बेरपछि आज क्वार्टर फाइनल सेकेन्ड डे खेलको आज छैटौँ दिन हो। यस खेललाई एम्पायरको भूमिका निभाउनु हुने दुर्गा कार्की, लाइन्सम्यान निकेश बुढाथोकी र सागर खड्का। हामीले तपाईँलाई आज दर्शकहरू, आज तपाईँलाई हामी यस खेलको रोचक जानकारीहरू र प्रत्यक्ष प्रसारणहरू हामी तपाईँलाई गर्नेछौँ। 2051 एसएलसी ब्याच श्री जनता मावि सोल्टी बजार। आजको अन्नपूर्ण सहारा युवा क्लब धरहरा सेतो ड्रेस लगाउने र निलो सेतो जर्सी लगाउने अन्नपूर्ण सहारा युवा क्लब र निलो जर्सीमा समाजसेवा युवा क्लब पौराइ। आजको क्वार्टर फाइनल आज यस प्राङ्गणमा दुईटा खेल हुनेछ। अहिले यो क्वार्टर फाइनलको पहिलो खेल, फेरि क्वार्टर फाइनलको दोस्रो खेल पनि यो सकिएपछि फेरि सुरु हुनेछ। दर्शकहरू, तपाईलाई हामीले देखाइरहेको दृश्य अन्नपूर्ण सहारा युवा क्लब धरहरा र यसलाई आज एम्पायर गर्नुहुन्छ दुर्गा कार्की र लाइन्सम्यान सागर खड्का, निकेश बुढाथोकी। आजको खेल उत्कृष्ट रोमाञ्चकारी हुनेछ। यहाँ हाम्रा दर्शकहरू उपस्थित भइसक्नु भएको छ, खेलाडीहरू पनि उपस्थित भइसक्नु भएको छ र खेलको मैदानमा खेलाडीहरू प्रवेश गर्ने तयारी अवस्थामा छ। खेललाई केही बेरपछि सुरु गर्नेछ। तपाईहरूलाई हामी 2051 ब्याच एसएलसी को पेजले लाइभ स्ट्रिम गर्दैछौँ। दर्शकहरू, हाम्रा यहाँ सुरक्षाकर्मीहरू पनि उपस्थित भइसकेको छ, खाल्टे चौकीका सुरक्षाकर्मीहरू। यसै गरी दर्शकहरू, तपाईहरूलाई हामीले देखाएको दृश्य यो आज लालबहादुर चोकको प्राङ्गणको दृश्यहरू हुन्।
तपाईहरुलाई के शङ्का लाग्छ अहिले नै डिसिजन लिइदिनु होला।
अब
अहिले पछि खेल खेलिसकेपछि र हारिसकेपछि यो भएन त्यो भएन हुने छैन है।
आज धमाकादार जोरदार प्रस्तुति पौराई र धरहराको यस प्राङ्गणमा खेल मैदानमा भीषण खेल हुनेछ।
हारेको सक्यो, अहिले जे गर्नु छ अहिले गर्नुहोस् तपाईँहरू, हामी जिम्मेवारी छैन। हारे सक्यो, अहिले गर्नु होला।
आज quarter final second day first team. दर्शकहरू, एसएलसी 2051 ब्याच श्री जनता मावि सोल्टीको पेजबाट हामी लाइभ स्ट्रिम गर्दैछौँ। आजको प्रस्तुति लालबहादुर चोकको प्राङ्गणमा। आजको यस प्राङ्गणमा खेल बेजोडदार जोरदार प्रस्तुति। आज यहाँ खेलाडीहरूको प्रतिस्पर्धा, भीषण प्रतिस्पर्धा र यस क्वार्टर फाइनलमा खेलाडीहरू एकदम तयारी अवस्थामा। दर्शकहरू, तपाईहरूलाई हामीले देखाइराखेको दृश्य लालबहादुर चोकको प्राङ्गणमा। यसै गरी खेलाडीहरू ग्राउन्डमा छिर्ने क्रम जारी छ र हामी तपाईहरूलाई देखाइराखेको दृश्य यो लालबहादुर चोकको प्राङ्गणको हो।
र तालीले स्वागत गरिदिनु होला दुवै टिमको लागि।
अब केही बेरपछि यहाँ खेल सुरु हुनेछ। हामी तपाईहरूलाई, दर्शकहरू, तपाईहरूलाई हामी लाइभ स्ट्रिम देखाउनेछौँ। आज खेलको छैटौँ दिन, सेकेन्ड डे क्वार्टर फाइनल। आज दुईटा खेल हुनेछ। यहाँ खेलाडीहरू एक आपसमा हात मिलाउँदै आत्मसात गर्दै आजको खेल भव्य जोरदार प्रस्तुति हुनेछ। आजको खेललाई एम्पायर दुर्गा कार्की र लाइन्सम्यान सागर खड्का र निकेश बुढाथोकीले आज यस खेललाई सुचारू गर्नुहुनेछ। र हामी देख्दैछौँ यहाँको दृश्यहरू, खेलाडीहरू अभ्यास गर्दैछ अन्नपूर्ण सहारा युवा क्लब।
खेलाडीहरू। यसै गरी समाजसेवा युवा क्लब पौराइ, हामी तपाईहरूलाई देखाइराखेको दृश्य अब केही बेरपछि यहाँ खेल सुचारू हुनेछ। अनि तपाईहरूलाई देखाइराखेको दृश्य समाजसेबा युवा क्लब, यसलाई प्रतिनिधित्व गर्नुहुने हाम्रा क्याप्टेन सुमन ठाडा मगर, जर्सी नम्बर 2 लगाएका छन् क्याप्टेन सुमन ठाडा मगरले। यसै गरी हामी तपाईहरूलाई यस ग्राउन्डको प्रत्यक्ष प्रसारण देखाउँदै आएका छौँ। हजुरहरू अलिकता यता र उता लाग्दै हुन्थ्यो, मलाई स्पेस दिए हुन्थ्यो है। यो हजुरहरूकै खेलको हामीले चाहिँ एउटा आजको खेल समाजसेबा युवा क्लब पौराइ, यसलाई प्रतिनिधित्व गर्नुहुने क्याप्टेन सुमन ठाडा मगर र अन्नपूर्ण सहारा युवा क्लब धरहरा, यसलाई प्रतिनिधित्व गर्नुहुने क्याप्टेन हिरालाल स्याङताङ। आज क्वार्टर फाइनल सेकेन्ड डे खेलको छैटौँ दिन। दर्शकहरू, आजको खेल उच्च स्तरीय र उत्कृष्ट यस खेलको मैदानको यस प्राङ्गणमा आज भीषण खेल हुनेछ। दर्शकहरू, तपाईहरूलाई हामीले जुन देखाइराखेको दृश्य छ यो लाल बहादुर चोकको प्राङ्गणमा हामीले यहाँको आजको खेलको दृश्यहरू देखाइराखेका छौँ। यसै गरी ग्राउन्डको उत्तर भेगमा अन्नपूर्ण सहारा युवा क्लबले खेल्नेछ भने यसै गरी ग्राउन्डको दक्षिण भेगमा समाजसेबा युवा क्लब पौराइले खेल्नेछ। यस ग्राउन्डमा खेलाडीहरू तयार अवस्थामा र खेललाई सुरु गर्ने तयारीमा छ। एम्पायरले निर्देशन दिइसक्नु भएको छ खेललाई अगाडि बढाउनको निम्ति। यसै गरी लाइन्सम्यानमा सागर खड्का,
आजको खेलमा 25-25 मिनट मात्र खेलाउने भएको छ।
निकेश बुढाथोकी।
समयको कारणले गर्दा अलिकति हामीलाई दोस्रो गेम खेलाउनको लागि असहज हुनाले गर्दा हामीले अहिलेको खेललाई 25-25 मिनट खेलाउनको लागि निर्णय गरिसकेको छ।
आजको खेल दर्शकहरू, तपाईहरूलाई मलाई टाइम भनिदिनु त छैन, टाइम मोबाइल हेर भाइ, टाइम कति भयो त? टाइम स्टार्ट टाइम मलाई भन्नु है। 3:20, 3:19, आमा हेरौँ 3:20 हुन्छ होला। ल, खेल सुरु भएको छ दर्शकहरू, यहाँ आजको
गेम सुरु भएको छ
सुरु भएको छ। खेलाडीहरू,
र अफ साइड भएको छ।
दर्शकहरू, तपाईहरूलाई देखाइराखेको दृश्य यो आजको दृश्य अन्नपूर्ण सहारा युवा क्लब धरहरा र समाजसेबा युवा क्लब पौराइको प्रतिस्पर्धा यस ग्राउन्डमा। खेल 3:19 सुरु भएको छ। दर्शकहरू, आजको गेम 25-25 गरेर 50 मिनटको आजको गेम हुनेछ।
25 मिनट हाफ टाइम भन्दा र 25 मिनट हाफ टाइम पछि। आजको खेलको प्रस्तुति। गोल गोल भयो। कति बजेर गोल भयो? टाइम हेर्नु, 3:21 मा गोल भयो हैन? 3:21 मा पहिलो गोल गरेको छ समाजसेवा युवा क्लबले। समाजसेवा युवा क्लब, समाजसेवा युवा क्लब पौराई, यसलाई प्रतिनिधित्व गर्नुहुने क्याप्टेन सुमन वडा मगरले आज पहिलो गोल, आज समाजसेवा युवा क्लबले पहिलो गोल गरेको छ। 3:19 मा खेल सुरु भएको थियो। 2 मिनटको नपुग्दै पहिलो गोल गर्न सफल भएको छ। जर्सी नम्बर कतिले गोल गरेको थाहा छ तपाईँलाई? हेर्नु, जर्सी नम्बर 7, जर्सी नम्बर 7 ले गोल गरेको थियो। जर्सी नम्बर 7 ले गोल गरेको थियो। समाजसेवा युवा क्लब पौराईले खेलको दोस्रो मिनटमा गोल गर्न सफल भएको छ। आजको खेलको प्रस्तुति जोरदार धमाका। समाजसेवा युवा क्लब जर्सी नम्बर 7 ले पहिलो गोल गरेको थियो। आजको खेलको प्रस्तुति समाजसेवा युवा क्लब पौराईले खेलको दोस्रो मिनटमा पहिलो गोल गर्न सफल भएको छ। यो पनि गोल्डन चान्स अपर्च्युनिटी गुमाउनु भएको छ समाजसेवा युवा क्लबका प्लेयरहरूले। यो गोल्डन चान्स थियो, यसलाई गोल गर्न सक्नु भएन। खैर केही छैन, समयको भर्खर प्रारम्भ भएको छ, समय सुरु भएको छ भर्खर खेलको। दोस्रो मिनटमा समाजसेवा युवा क्लब पौराईले पहिलो गोल गरेर आफ्नो खाता खोलिसकेको छ। जर्सी नम्बर 7 का खेलाडी समाजसेवा युवा क्लबका खेलाडीले पहिलो गोल गरेका छन्। दर्शकहरू, आजको खेल उत्कृष्ट खेल। यहाँ खेलाडीहरूको आज क्वार्टर फाइनल पहिलो चरणको खेल। यस खेललाई समाजसेवा युवा क्लब प्रतिनिधित्व गर्नुहुने क्याप्टेन सुमन वडा मगर। राम्रो एटेम्प्ट, जर्सी नम्बर 11 ले राम्रो प्रयास गरेको थियो। समाजसेवा युवा क्लबका प्लेयर जर्सी नम्बर 11 ले राम्रो एटेम्प्ट, गोल गर्नको लागि राम्रो एटेम्प्ट प्रयास, राम्रो प्रयास। यहाँ कोन बल भएको छ, कोन बल भएको छैन। यहाँ आजको खेलको जोरदार धमाकाका साथ खेलाडीहरू खेलको ग्राउन्डमा एक्टिभ साथ खेलिराखेको छ। समाजसेवा युवा क्लब पौराइ जर्सी नम्बर 10 ले जर्सी नम्बर 22, यो राम्रो अपर्च्युनिटी, राम्रो गोल्डेन चान्सलाई किपरले रोकेको छ, समातेको छ बललाई।
हेलो,
यो समाजसेवा युवा क्लबले गरेको राम्रो प्रयास, अति उत्तम प्रयास। यो चान्स,
गोल हुन सम्भव थियो, हुन सकेन,
यो अहिले राम्रो अपर्च्युनिटी गुमाएको छ।
गोल हुन सकेन र बल आउट भएको छ। र त्यसै गरी समाजसेवा युवा क्लब चन्द्रपुर 1 पौराइका एक गोल अग्रज,
राम्रो राम्रो
एक गोल हानी आफ्नो टिमलाई अग्रज स्थानमा पुर्याउन सफल भएको छ समाजसेवा युवा क्लब चन्द्रपुर 1 पौराइ।
ठिकै। आज हामी हनुमन्त हस्पिटलका सञ्चालकलाई हामी आग्रह गर्दछौँ, यहाँ मेडिकल टिम प्रोभाइड गरिदिनुहोस् भनेर। भनिरहेको छु, यहाँ भनिरहेको छु। हामी हनुमन्त हस्पिटलका सञ्चालकलाई डाक्टर कुशानन्द पाण्डेलाई हामी आग्रह गर्दछौँ मेडिकल टिम प्रोभाइड गरिदिनुहोस् भनेर। मेडिकल टिम यहाँ प्लिज प्रोभाइड गरिदिनुहोस्। हामी बरथवा हनुमन्त हस्पिटलका सञ्चालकलाई हामी आग्रह गर्दछौँ। यस
अहिलेको यसपछिको गेम, दोस्रो गेम समाजसेवा युवा क्लब आयोजक टिम र सुनौलो बिहानी बाट टिमका बीच हुन गइरहेको छ।
जर्सी नम्बर 10, जर्सी नम्बर 22, जर्सी नम्बर 9, जर्सी नम्बर 10। यसै गरी आजको
र दुवै टिमको साथीहरूलाई के भन्न चाहन्छु भने आयोजक टिम र सुनौलो बिहानीका टिमलाई आफ्नो नेम लिस्ट सहित बायोडाटा अथवा आइडीको प्रमाणपत्रहरू सँगै
हामी हनुमन्त हस्पिटलका सञ्चालक, र डाक्टरलाई हामी आग्रह गर्दछौँ, प्लिज समाजसेवा युवा क्लबको प्राङ्गणमा लालबहादुर चोकको ग्राउन्डमा मेडिकल टिम छिटोभन्दा छिटो प्रोभाइड गरिदिनको निम्ति।
म पनि अनुरोध गर्दछु सुनौलो बिहानीका टिम लिडरहरूको नेम लिस्टको लागि हामी तपाईँलाई दरकपी दिनेछौँ, छिटोभन्दा छिटो तयारी गरेर बस्नु हुन अनुरोध गर्दछु। र त्यसै गरी समाजसेवा क्लब आयोजक टिम पनि
आजको खेल समाजसेवा युवा क्लब
तयारी अवस्थामा बसिदिनु हुन
गोल!
हुन पुगेको छ।
जर्सी नम्बर कति? 7 ले होइन?
2 गोल भएको छ।
जर्सी कति बजेर कति मिनट गयो हेर त, 3 बजेर 30 मिनट
समाजसेवा युवा क्लब चन्द्रपुर 1 पौराइबाट 2 गोल हुन पुगेको छ।
30। दोस्रो गोल समाजसेवा युवा क्लबको खेलाडीले दोस्रो गोल गरेको छ। त्यहाँ मलाई जर्सी नम्बर 7 को समाजसेवाको मलाई ल्याइदिनु न, यो नियम लिस्ट हेर्नु त। जर्सी नम्बर छ यहाँ।
हेर्छु म।
समाजसेवा युवा क्लबका खेलाडी जर्सी नम्बर 7 ले कन्टिन्यू पहिलो र दोस्रो गोल गरेको छ। फेरि पनि समाजसेवा युवा क्लबका खेलाडी जर्सी नम्बर 7 ले यो राम्रो प्रयास थियो, उत्कृष्ट प्रयास थियो जर्सी नम्बर 7 को। समाजसेवा युवा क्लब पौराई यसलाई प्रतिनिधित्व गर्नुहुने क्याप्टेन सुमन बडा मगर। 7 नम्बर यो होइन, 6 7 नम्बर सुनिल कुशवाहा,
सुनिल कुशवाहा हो? होइन होला, मनोज कुमार सिंह होला। माथि हेर्नु,
मनोज 7 नम्बर, 7 नम्बर ए जर्सी नम्बर छ, जर्सी
7 जर्सी नम्बर त यता छ नि त तपाईँको, यो हो नि त 7।
यो 7 हो, Manoj Kumar Singh, jersey number 7 Manoj Kumar Singh. Jersey number 7 समाजसेवा युवा क्लबका खेलाडी मनोज कुमार सिंहले कन्टिन्यू 2 गोल गरेको थियो। आजको यस खेल मैदानमा समाजसेवा युवा क्लब पौराईलाई प्रतिनिधित्व गर्नुहुने क्याप्टेन सुमन बडा मगर र अन्नपूर्ण सहारा युवा क्लब धरहरालाई क्याप्टेन हिरालाल स्याङतानले प्रतिनिधित्व गर्नुभएको छ। र खेलको दोस्रो मिनेटमा जर्सी नम्बर 7 मनोज कुमार सिंहले पहिलो गोल गरेको थियो। त्यसै गरी 3:30 बजेर पनि जर्सी नम्बर 7 मनोज कुमार सिंहले दोस्रो गोल गर्न सफल भएको छ। यसै गरी तपाईहरुलाई सरी है, आजको यस लालबहादुर चोकको प्राङ्गणमा भएको भव्य खेललाई दर्शकहरू, यो हाई गोल भएको छ, यो गोल भएन, बल पोस्टबाट माथि गएको छ। दर्शकहरू, आजको खेलको मजा यहाँको दर्शकहरूले लिनुभएको छ। हामी आजको खेल 50 मिनटको हुनेछ।
ल ल ल, हालो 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 फटाफट। लाइट फेरि हटाउँछ। दिइहाल न, नखेल न यार। लमा मान्छे कता बल कता।
समाजसेवा युवा क्लब पौराई र अन्नपूर्ण सहारा युवा क्लब धरहराको आजको प्रस्तुति यस ग्राउन्डमा भीषण प्रतिस्पर्धा।
खेलाडी परिवर्तन हुने क्रम छ। हाम्रो अन्नपूर्ण सहारा युवा क्लबबाट रेफ्रीज्यूलाई जानकारी गराउन चाहे।
यस खेललाई एम्पायरिङ गर्नुभएको छ आज दुर्गा कार्की, लाइन्सम्यानमा सागर खड्का र निकेश बुढाथोकी। आजको खेलको भिन्दै किसिमको एउटा रमाइलोपन, दसैँ तिहार र छठ पर्वको
जर्सी नम्बर 5 15 र अन्नपूर्णका हाम्रा साथी जर्सी नम्बर 15
अवसरमा खेलाइएको खेल हो यो। 32 वर्ष समूहभन्दा माथिका खेलाडीहरूलाई यस्ता आयोजनाहरू देश बाहिर देशभित्र कमै मात्रामा आयोजना हुने गर्दछ।
त्यसै गरी जर्सी नम्बर 2, अन्नपूर्णका खेलाडी जर्सी नम्बर 15 अन्नपूर्ण
दर्शकहरू
जर्सी नम्बर 15, त्यसै गरी जर्सी नम्बर 2 आउट हुनु भएको छ भने जर्सी नम्बर 7 र
यहाँ अन्नपूर्ण सहारा युवा क्लबका खेलाडी जर्सी नम्बर 2 9 भित्र गएको छ भने 7 पनि भित्र गएको छ। यसै गरी 2 बाहिरिएको छ र 15 बाहिरिएको छ। चेन्ज भएको छ यहाँ खेल। दर्शकहरू, आजको खेलको प्रस्तुति अति नै उत्कृष्ट खेल भएको छ। यहाँ हामी तपाईलाई देखाइराखेको दृश्य यो लालबहादुर चोकको ग्राउन्डमा हो। दर्शक,
त्यहाँ दिएको छ त, त्यहाँ निरन घलन भनेर।
यहाँ सानो डिस्कसन भएको छ एम्पायर र खेलाडीहरूको। यहाँ खेलाडीहरूको यो सफल प्रयास थियो तर असफल भयो।
ओइ हाल, यसलाई मोबाइल हाल्छ, ओइ मोबाइल।
अब अर्को गेम हो। यो गेमपछि दोस्रो गेम समाजसेवा युवा क्लब आयोजक टिम र सुनौलो बिहानी बागमती साथ हुँदैछ। दुवै टिमको नाम लिस्ट र आइडी कार्ड, नागरिकता प्रमाणपत्र यस मञ्चमा आइदिनु हुन विनम्र अनुरोध गर्दछु।
जर्सी नम्बर 9, जर्सी नम्बर 10, जर्सी नम्बर 4। यो प्रयास राम्रो प्रयास थियो तर यसलाई किपरले यसलाई सफल हुन दिएन। आजको खेलको प्रस्तुति उच्च स्तरीय र रमाइलो छ। आजको खेलको प्रस्तुति समाजसेवा युवा क्लब र अन्नपूर्ण सहारा युवा क्लब को भिडन्त यस ग्राउन्डमा, लालबहादुर चोकको ग्राउन्डमा। यो खेल सर्लाहीको बागमती नगरपालिका राजघाट वडा नम्बर 6 लालबहादुर चोक प्राङ्गणमा भीषण खेलको मैदानमा खेलाडीहरू खेलिराखेका छन्। तपाईहरूलाई देखाएको दृश्यहरू
मोबाइल चोरी भएको रहेछ। यस आयोजकको मञ्चमा छ मोबाइल।
यस खेललाई समाजसेवा युवा क्लब र शान्तिवन युवा क्लबले आयोजक
मोबाइल कसको हो? आयोजकको मञ्चमा आइ आफ्नो मोबाइल लगिदिनु हुन अनुरोध गर्दछु।
गरेको हो। यो उनीहरूको संयुक्त प्रयासमा आजको खेलको भीषण ग्राउन्डमा प्रतिस्पर्धा। जर्सी नम्बर 4 को खुट्टामा समाजसेवा युवा जर्सी नम्बर 7 गोल!
गोल सफल भएको छ।
यो गोल भएको छ, गोल भएको छ,
युवा क्लब पौराईका खेलाडीले
तेस्रो गोल भएको छ। कति मिनट हेर्नु त, टाइम हेर्नु, टाइम
तेस्रो गोल गर्दै 3 गोल
3:40।
अग्रतामा पुर्याउनु भएको छ। जर्सी नम्बर 7ले तेस्रो गोल गर्नुभएको छ।
कति नम्बर, जर्सी नम्बर कतिले गरेको? 7।
समाजसेवा युवा क्लब बागमती पौराईका जर्सी नम्बर 7ले तेस्रो गोल गर्दै 0 3 गोल भएको छ।
जर्सी नम्बर 7 का खेलाडी, जर्सी नम्बर 7 का खेलाडी मनोज कुमार सिंहले ह्याट्रिक कन्टिन्यू 3 गोल गर्न सफल भएको छ।
अहिलेसम्म खेल
समाजसेवा युवा क्लब
एकदम रोचक गेम भएको छ।
पौराईका खेलाडी मनोज कुमार सिंहले खेलको 3:40 तेस्रो गोल गर्न सफल भएको छ। खेलाडी मनोज कुमार सिंह जर्सी नम्बर 7 का खेलाडी, समाजसेवा युवा क्लब पौराई। आजको खेल अन्नपूर्ण सहारा युवा क्लब धरहरा, यसलाई प्रतिनिधित्व गर्नुहुने क्याप्टेन हिरालाल स्याङतान र आजको एम्पायरिङ गर्नुहुने दुर्गा कार्की, लाइन्सम्यानमा सागर खड्का, निकेश बुढाथोकी। आजको प्रस्तुति उत्कृष्ट प्रस्तुति। ओए भाइ, ओए कान्छा, ऊ त्यो पानीको बोतल तान त, पानी तान।
समय हुन पुगेको छ, केही बेर काल हुन पुगेको छ।
आजको खेलको उत्कृष्ट खेल यस लालबहादुर चोकको प्राङ्गणमा। हामी फेरि पनि मेडिकल टिम क्वायरहरूलाई हामी इन्भाइट गर्दछौँ हनुमन्त हस्पिटलका सञ्चालकलाई। तपाईँहरूले यस ग्राउन्डमा छिटोभन्दा छिटो मेडिकल टिमलाई प्रोभाइड गर्नुहोला। हामी तपाईँलाई फेरि पनि आग्रह गर्दछौँ, मेडिकल टिम हनुमन्त हस्पिटलका, हामी हनुमन्त हस्पिटलका सञ्चालक र हामी त्यहाँका इन्चार्जलाई हामी रिक्वेस्ट गर्न चाहन्छौँ। हामी आग्रह गर्दछौँ, यस ग्राउन्डमा तपाईँको मेडिकल टिम छिटोभन्दा छिटो यहाँ प्रोभाइड गरिदिन हामी समाजसेवा युवा क्लब र संयुक्त वन युवा क्लबको आग्रहलाई हामी तपाईँलाई इन्भाइट गर्दैछौँ।
लक्षे ओइ 16 नम्बर, 16 नम्बर।
आजको खेलको प्रस्तुति समाजसेवा युवा क्लब।
समाजसेवा युवा क्लबका प्लेयरहरूको लिस्ट नभएमा हाम्रो आयोजक टिमलाई र आयोजक टिमको लिस्ट गेम लिस्ट बनाई प्रमाणपत्र सहित तपाईँ जहाँ भए पनि यस मञ्चमा आइदिनु हुन विनम्र अनुरोध गर्दछु।
आज
आयोजक
ओ फेरि पनि यो राम्रो प्रयास, उत्कृष्ट प्रयास, समाजसेवा युवा क्लबका खेलाडीको उत्कृष्ट प्रयास, जर्सी नम्बर 4 को उत्कृष्ट प्रयास। हामी
खेलाडी परिवर्तन हुने क्रम छ। अन्नपूर्ण सहारा युवा क्लब बागमतीका
आज क्वार्टर फाइनल सेकेन्ड डे
कोही छ त?
समाजसेवा युवा क्लब जर्सी नम्बर 7 को प्रयास फेरि पनि उत्कृष्ट प्रयास, तर सफल भएन।
खेलाडी परिवर्तन हुने क्रम छ।
जर्सी नम्बर 7 मनोज कुमार सिंहको उत्कृष्ट प्रयास।
जर्सी नम्बर 16 बाहिर हुँदै जर्सी नम्बर 15 भित्र,
समाजसेवा युवा क्लब जर्सी नम्बर 7 मनोज कुमार सिंहको उत्कृष्ट र रोचक प्रयास।
जर्सी नम्बर 16 अन्नपूर्ण युवा क्लबका जर्सी नम्बर 16 र त्यसै गरी मिलन थिङ जर्सी नम्बर 16 र त्यसै गरी इन्द्रबहादुर जित्ता जर्सी नम्बर 15 इन हुनुभएको छ।
आजको खेलको उत्कृष्ट खेल समाजसेवा युवा क्लब फेरि पनि राम्रो प्रयास गर्दै खेललाई अगाडि बढाउँदै।
अगाडि आने, अगाडि बस्नु, अगाडि बस्नु।
जर्सी नम्बर 2 आजको खेल समाजसेवा युवा क्लब र अन्नपूर्ण सहारा युवा क्लब धरहराको।
त्यहीँ छ मान्छे, त्यहीँ छ त यार साथी यार।
अन्नपूर्ण सहारा युवा क्लब धरहराको खेलाडीको पनि उत्कृष्ट प्रदर्शन, राम्रो प्रयास। आज यस खेलको प्राङ्गणमा अन्नपूर्ण सहारा युवा क्लब धरहराको पनि उत्कृष्ट प्रदर्शन खेलाडीहरूको यहाँ हामीले देख्न सक्छौँ दर्शकहरू। समाजसेवा युवा क्लब जर्सी नम्बर 22 जर्सी गोल। टाइम भन्नु भाइ, टाइम हेर त 3:49, 3:49।
स्थानमा पुग्न सफल भएको छ।
कति 9 नम्बर खेलाडी होइन, 9 नम्बरले हानेको होइन, जर्सी नम्बर 9 समाजसेवा युवा क्लबका जर्सी नम्बर 9ले 3:49 गोल गर्न सफल भएको छ। त्यो भाइ त्यहाँ 9 नम्बरको जर्सी नम्बर 9 को नाम लेखेर लिएर आउनु, लिएर आऊ त, यो पेन पनि दिन्छु म।
खेल हाफ भएको छ।
खेलको मध्यान्तर
दुवै टिमको खेलाडी साथीहरूलाई एक एक कार्टुन पानी,
आज यस मैदानमा खेलाडीहरूले
एक एक कार्टुन पानी दुवै टिमलाई उपलब्ध गराइदिनु हुन विनम्र अनुरोध गर्दछु हाम्रा स्वयंसेवक साथीहरूलाई।
हाम्रा सुमन आजको खेलको कस्तो मजा छ है।
हाम्रो खेलाडी साथीहरूलाई स्प्रे अथवा ब्यान्डेज यस्तो कुनै लागेको छ भने
हामी तपाईहरूलाई देखाइराखेको दृश्य यो समाजसेवा युवा क्लबले 4 गोल गर्न सफल भएको छ। खेलाडीहरू समाजसेवा युवा क्लबका खेलाडीहरू असाध्यै हर्षो खुसी साथ एक आपसमा गफ गरिराखेका छन्। हाम्रा यी समाजसेवा युवा क्लबका खेलाडीहरूले 4 गोल गर्न सफल भएको छ हाफ टाइमभन्दा अगाडि नै। दर्शकहरू, तपाईहरूलाई हामीले देखाइराखेको दृश्य खेलको समाजसेवा युवा क्लबका त्यो बन्द गर। आजको खेल यस लालबहादुर चोकको प्राङ्गणमा म हाफ टाइमभन्दा अगाडि गोल गर्ने समाजसेवा युवा क्लबका जर्सी नम्बर 9 राजेश चौधरी। राजेश चौधरी 9 नम्बर 7 नम्बर।
सुनौलो बिहानी युवा क्लबका टिम मेम्बरज्यू अथवा क्लबका अध्यक्षज्यू
आजको हामी दर्शकहरू तपाईलाई हामी यस ग्राउन्डमा भएको फिडब्याकहरू पनि हामी लिन्छौँ।
आइदिनु हुन विनम्र अनुरोध गर्दछु। सुनौलो बिहानीका क्लब अध्यक्षज्यू।
दर्शकहरू, हामी तपाईहरूलाई आजको फिडब्याक पनि लिन्छौँ। ग्राउन्डको चारैतर्फ हामी क्यामेरालाई मुभमेन्ट गर्छौँ। हामी तपाईलाई मुभमेन्ट गर्छौँ। आज हामी सानो बाबुलाई पनि हामी सोध्ने प्रयास गर्दैछौँ। हेलो, हाई बाबु, हाई, आजको खेल कस्तो लाग्यो? बब्बाल हो, गुड। हामी तपाईलाई देखाइराखेको दृश्यहरू, दर्शकहरूको यो खचाखच भिड। आज क्वार्टर फाइनलको सेकेन्ड डे अर्थात् आज छैटौँ दिन हामी ग्राउन्डको चारैतर्फ हामी क्यामेरालाई मुभमेन्ट गर्दैछौँ। हुनसक्छ आजको खेलको उच्च स्तरीय प्रस्तुतिहरू दर्शकहरूले मजा लिनुभएको छ। हामी तपाईहरूलाई देखाइराखेको यस ग्राउन्डको चारैतर्फमा हामीले आजको ग्राउन्ड हाम्रा हाम्रा अग्रज दाजु शङ्कर मैनाली आज यस ग्राउन्डमा आउनुभएको छ हैन, ग्राउन्डमा आउनुभएको छ फुटबल हेर्नको निम्ति। समाजसेवा युवा क्लबको यो संयुक्त प्रयासमा यस ग्राउन्डमा, लालबहादुर चोकको ग्राउन्डमा। हाई यहाँ हाम्रो हामीले देखाइराखेको दृश्यहरू। आजको खेल कस्तो थियो? बब्बाल दामी है, खतरा गेम। आज हामी तपाईहरुलाई देखाइराखेका छौँ ग्राउन्डको चारैतर्फको यो मुभमेन्टहरू, यो दर्शकहरूको यहाँ खाजा खाने टाइम पनि भएको छ। दामी। ल यहाँ आज यहाँ दर्शकहरूले आफ्नो साथमा खाजा समेत लिएर बस्नु भएको छ हैन। हस्, हामी तपाईहरुलाई देखाइराखेको दृश्य यस ग्राउन्डको हामी चारै तरफ देखाउनेछौँ र खेल केही बेरमा सुरु हुनेछ।
रेफ्रीजीलाई के जानकारी गराउन चाहन्छु, अन्नपूर्ण सहारा युवा क्लबका जर्सी नम्बर 9 नम्बर खेलाडीलाई यता मञ्चमा पठाइदिनु हुन विनम्र अनुरोध गर्दछु, किनभने शङ्का लागेकोमा उहाँले चेक गर्न पाउन सक्नुहुनेछ। Jersey number 9। र त्यसै गरी अन्नपूर्ण सहाराका खेलाडी साथीहरूले पनि समाजसेवा युवा क्लब जगतपुर पौराईका खेलाडीलाई पनि शङ्का लागेमा चेक गर्न सक्नुहुनेछ।
हाम्रा अन्नपूर्ण सहारा युवा क्लबका हाम्रा भाइ यो के अरे किपरलाई पनि हामीले देखायौँ। हामीले यसै गरी है आजको गेम बब्बाल छ नि है, दामी छ है। आजको हामीले जुन सोचेको थियौँ आजको गेम उत्कृष्ट र रमाइलो भयो। यो त ल है, ल गुड, ल गुड जब है। ल आजको thank you है, आजको बब्बाल गेम है। Thank you, thank you, thank you, thank you, thank you. दामी छ। हामी सबैजनाको फिडब्याक लिएका छौँ ग्राउन्डको चारैतर्फतिर। हाम्रा यहाँ शान्तिवनका युवा क्लबका चाहिँ समितिहरू पनि हुनुहुन्छ। दामी। आजको खेल अब केही बेरमा नै सुरु हुनेछ। हामी तपाईलाई लाइभ स्ट्रिम देखाइराखेका छौँ। दर्शकहरू, आजको दर्शकको खचाखच भिड र यहाँको खेलको उत्कृष्ट प्रस्तुति हेर्दाखेरि हामीलाई यस्तो लाग्छ आजको ल बबाल दामी, आजको बब्बाल छ है। ल यो पेजमा हेर्नु है भरे है, दामी है। ल आजको खेलको प्रस्तुति उच्च स्तरीय समाजसेवा युवा क्लब र पौराई र धरहराको प्रस्तुति, आजको खेलको उच्च स्तरीय प्रस्तुति हामी तपाईलाई लाइभ स्ट्रिम देखाइराखेका छौँ। खेल सुरु भइसकेको छ।
फेरि पनि जर्सी नम्बर 7ले गोल
फेरि गोल गरेको छ यहाँ
5औं गोलको अग्रतामा पुर्याउनु भएको छ।
फेरि जर्सी नम्बर हामीले तपाईँलाई नेटवर्कको समस्याको कारणले
समाजसेवा युवा क्लब चन्द्रपुर 1 पौराईको खेलाडी जर्सी नम्बर 7 ले 5औं गोल हान्न सफल हुनुभएको छ।
लाइभमा समस्या देखाइराखेको कारणले बीचमा टुटेको टुटेको भिडियोहरू गइरहेको होला। आजको कति बजे हेर्नु त, टाइम कति मिनट गयो? 4 बजे होइन? 4 बजे।
धेरै राम्रो छ।
तिमीले यता हेर भने यता छुट्दो रहेछ, त्यो घुमाउ त, उहाँ हेर न, उहाँ घुमाउ।
4 जना भयो जम्मा चाचा, 7 जनासम्म हाल्नु पाउँछ आज। गोल। मान्छे ढलेछ।
कति नम्बर जर्सीले गोल गरेको थियो? 7 नम्बर कि कति? 7ले होइन? छोडिदियो, अहिले छोडिदियो, यहीँ लाइभ दिइरहेको छु मैले।
मेडिकल टोली
त्यसो
यता छेउमा
समाजसेवा युवा क्लब पौराईले 4 बजे पनि गोल गरेको छ। जर्सी नम्बर 7 मनोज कुमार सिंहले 1 गोल, 2 गोल, 3 गोल, 4 गोल,
दामी बल।
फेरि पनि गोल गरेको छ,
फेरि पनि गोल,
फेरि पनि गोल।
6 गोल भएको छ।
कति बजी हेर्नु, कति
समाजसेवा युवा क्लब चन्द्रपुर 1बाट 1 गोल,
कति जर्सी नम्बर कतिले गोल गर्यो?
फेरि पनि 1 गोल, 6 गोल हुन पुगेको छ।
जर्सी नम्बर कति? जर्सी नम्बर 4ले। आजको गोल 1 2 3 4 5 गोल भएको छ समाजसेवा युवा क्लबको तर्फबाट।
हाम्रो खेला, हामी खेल्ने, अब म खेल्ने। पसिहाल्नु हो त।
यो चाहिँ भएन, यो चाहिँ अब यतै बस्नु पर्यो। धेरै यहाँ गोल भइराखेको छ। दर्शकहरू तपाईँलाई अब म नजिकै बस्छु है, तपाईँको मलाई समाजसेवा युवा क्लबबाट 5 गोल भएको छ, 6 गोल। टाइम हेर्दैछु म। समाजसेवा युवा 1 गोल, 2 गोल, 3 4 5 6 गोल। तपाईँ है, अब म कता जाउँ? यता पछाडि जाउँ है। दर्शकहरू तपाईँहरूलाई हामीले देखाइराखेको दृश्य लालबहादुर चोकको प्राङ्गणको हो। लाइन्स यो अन्नपूर्ण सहारा युवा क्लबले राम्रो डिफेन्स गरेको छ। यो लाइभ पनि हो, यो पेजमा पनि गइराखेको छ। समाजसेवा युवा क्लब ल अन्नपूर्ण युवा क्लब, समाजसेवा युवा क्लबले 6 गोल हानिसकेको छ।
खेलाडी परिवर्तन हुने क्रम छ यहाँ समाजसेवा युवा क्लब चन्द्रपुर पौराईबाट
आज क्वार्टर फाइनलको सेकेन्ड डे अर्थात्
जर्सी नम्बर 3 बाहिर हुने र त्यसै गरी भित्री हुने
खेलको छैटौँ दिन यहाँ आज समाजसेवा युवा क्लबका खेलाडीले 6 गोल गरिसकेको छ भने अन्नपूर्ण युवा क्लब धरहराको 0, समाजसेवा युवा क्लबको 6 स्कोर भइसक्यो।
जर्सी नम्बर 8।
अन्नपूर्ण सहारा युवा क्लब धरहरा र समाजसेवा युवा क्लब पौराईको आजको यस प्राङ्गणमा 6 गोल स्कोर, 6 गोल स्कोर
अन्नपूर्ण सहारा युवा क्लबबाट एकजना खेलाडी साथी घाइते भई 5 नम्बर खेलाडी इन हुनुभएको छ।
को यो पनि राम्रो प्रयास थियो, फेरि पनि गोल हुन सक्ने सम्भावना थियो, तर भाग्यवश यो गोल हुन सकेको छैन।
बस्यो। अझै पुगेन। मिजागो कता मिजागो मिजागो है।
बल कर्नर किक हुन पुगेको छ।
समाजसेवा युवा क्लब पौराई र अन्नपूर्ण सहारा युवा क्लब धरहरा। यो गोल्डेन चान्स अन्नपूर्ण सहारा युवा क्लबको प्रयास, राम्रो प्रयास हुँदाहुँदै पनि सफल हुन सकेन।
निकै नै डेन्जर मोमेन्ट थियो, तर गोल हुन सकेन। डेन्जर, तर बल आउट हुन पुगेको छ।
यो अहिलेसम्म खाता खोलेको नहुँदा यो खोल्ने प्रयास जारी थियो, तर भाग्यवश यो सफल हुन सकेन।
अन्नपूर्ण सहारा युवा क्लबका खेलाडीले निकै नै डेन्जर गोल, तर बल आउट हुन पुगेको छ।
हुन सक्छ कहिलेकाहीँ खेलको ग्राउन्डमा राम्रो खेलाडी हुँदाहुँदै पनि सफल हुन धेरै मेहनत र परिश्रम गर्दा गर्दै पनि सफल हुन पोसिबल
बल आउट हुन पुगेको छ।
हुन कठिन भइरहेको अवस्था हुन्छ। यस्तो अवस्थामा राम्रो प्लेयर हुँदाहुँदै पनि खेलाडीहरूले आफ्नो प्रदर्शन उत्कृष्ट देखाउन नसक्नु यो खेलाडीहरूप्रतिको सफल प्रयास हुँदाहुँदै पनि कहिलेकाहीँ असफलता हासिल लाग्नु यो सामान्य विषय हो। यहाँ अन्नपूर्ण सहारा युवा क्लबका खेलाडीहरू राम्रो प्रदर्शन गर्दा गर्दै पनि नतिजा स्कोर ल्याउन नसक्नु ग्राउन्डमा आएर यो एउटा विडम्बना हो। यो सामान्यतया कहिलेकाहीँ यस्तो कुराहरू हुन आउँछ। त्यस कारणले गर्दाखेरि हामी आज सफल भयौँ, भोलि असफलता पनि हुन सक्छ। त्यस कारणले गर्दाखेरि आज अन्नपूर्ण सहारा युवा क्लबको खेलाडीहरूले राम्रो प्रयास गर्दा गर्दै पनि गोल हुन सकेन र यो अन्नपूर्ण सहारा युवा क्लबको राम्रो प्रयास थियो र पनि गोल हुनलाई निकै गाह्रो भएको देखिएको छ र प्रयास अति उत्कृष्ट छ अन्नपूर्ण सहारा युवा क्लबको पनि। र आजको खेलमा समाजसेवा युवा क्लब
स्वयंसेवक साथीहरू, तपाईहरू चारै कुनामा छरेर आफ्नो जिम्मेवारी निभाइदिनु हुन विनम्र अनुरोध गर्दछु।
फेरि पनि समाजसेवा युवा क्लब पौराईले
स्वयंसेवक साथीहरू, 10 नम्बर जर्सी खेलाडीले गोल हानी 7 गोलको परिणाममा अग्रज हुनुभएको छ समाजसेवा युवा क्लब चन्द्रपुर 1 पौराई।
गोल, फेरि पनि गोल। कति मिनट भयो? कति? 4-14। कति नम्बर कसले गरेको गोल? 14, 10 नम्बर।
र त्यसै गरी सुनौलो बिहानी युवा क्लब बागमती 7 भर्सेस समाजसेवा युवा क्लब आयोजक।
जर्सी नम्बर 10, समाजसेवा युवा क्लबका जर्सी नम्बर 10 ले गोल गरेको छ। आजको गोलको बर्सात भएको छ, यहाँ गोलको बर्सात भएको छ।
अब दोस्रो गेम हुन गइरहेको छ।
उत्कृष्ट
दुवै टिमको लागि तयारी अवस्थामा बसिदिनु हुन हामी आयोजक यहाँहरूमाझ
उत्कृष्ट यहाँ कृतिमान रेकर्ड कायम भएको छ आजको यस ग्राउन्डमा।
सूचना गरे।
तपाईहरूलाई हामीले देखाइराखेको यस लालबहादुर चोकको ग्राउन्डमा आजको यस खेल मैदानमा उत्कृष्ट
अहिलेको गेम चलिरहेको गेम सेमी फाइनल हो। सेमी फाइनल गेममा निकै नै चर्काचर्की भएको छ, तैपनि समाजसेवा युवा क्लब चन्द्रपुर 1 पौराईले 7 गोल हानी अग्रज स्थानमा हुनुहुन्छ भने अन्नपूर्ण युवा क्लब अहिलेसम्म 0 स्थानमा रहेको छ।
आजको खेलमा समाजसेवा युवा क्लबले 7 गोल स्कोर गरेको छ भने 0 रहेको छ अन्नपूर्ण सहारा युवा क्लबको।
पक्कै पनि अन्नपूर्ण सहारा युवा क्लब धेरै नै गोल हान्नुको लागि उत्साही हुनुहुन्छ,
आजको खेलको
तर पनि समाजसेवा युवा क्लब चन्द्रपुर 1 पौराईले 7 गोलले अगाडि हुनुहुन्छ।
अहिलेसम्म अन्नपूर्ण युवा क्लबले गोल हान्न सकेको छैन।
3 नम्बर जर्सी लगाउनु लाग्यो नि त।
समाजसेवा युवा क्लब पौराई राम्रो उत्कृष्ट प्रयास।
प्रयास जारी छ। अन्नपूर्ण सहारा युवा क्लब निकै नै
यहाँ यो राम्रो प्रयास थियो।
खेलाडी परिवर्तन हुने क्रम। लक्ष्मण लामा 17 नम्बर भित्र हुँदैछ भने राजेश चौधरी जर्सी नम्बर 9 बाहिर हुँदैछ।
आजको खेलको प्रस्तुति असाध्यै रमाइलो। भनिन्छ कहिलेकाहीँ प्रयास गर्दा गर्दै पनि राम्रो खेलाडीहरूले आफ्नो अवसर ग्राउन्डमा राम्रो खेल देखाउन सक्दैन। यो सामान्यतया कहिलेकाहीँ यस्तो हुन आउँछ। यस ग्राउन्डमा, आजको ग्राउन्डमा पनि यस्तै यस्तै अन्नपूर्ण सहारा युवा क्लबको खेल राम्रो प्रस्तुति हुन सकेन। दर्शकहरू, आजको उच्च स्तरीय खेल समाजसेवा युवा क्लब पौराईले राम्रो प्रदर्शन गरेको छ। यहाँ 7-0ले स्कोर फरक छ।
सुनौलो बिहानीका क्लब अध्यक्ष अथवा टिम म्यानेजरज्यू कहाँ हुनुहुन्छ छिटो कृपया यस मञ्चमा सम्पर्कमा आइदिनु हुन विनम्र अनुरोध गर्दछु।
हामी तपाईहरूलाई देखाइराखेको दृश्यहरू लालबहादुर चोकको प्राङ्गणको हो।
सुनौलो बिहानी युवा क्लब बागमती 7 भर्सेस समाजसेवा युवा क्लब आयोजक।
दर्शकहरू, आजको खेलमा यो सेमी फाइनल गेममा तपाईहरूलाई हामीले प्रत्यक्ष प्रसारण देखाइराखेको छौँ।
यस गेमपछि यहाँहरूको भिडन्त हुनेछ र त्यसै गरी गोल हुन थालेको छ।
दर्शकहरू, तपाईहरूको यस ग्राउन्डमा तपाईहरूलाई हामीले देखाउन पाउँदा हामी खुसी छौँ।
धेरै नै डेन्जर गोल रहेको छ, यो
आजको गोल स्कोर समाजसेवा युवा क्लब 7।
अफसाइड रहेको छ। खेलाडी परिवर्तन हुने क्रम छ। रेफ्रीज्यू,
भनिन्छ नि दर्शकहरू, कहिलेकाहीँ खेल्दा खेल्दै राम्रो प्रयास गर्दा गर्दै पनि सफलता हासिल हात नपर्नु
खेलाडी जर्सी नम्बर 10 बाहिर हुँदैछ भने जर्सी नम्बर 15 भित्र जाँदै हुनुहुन्छ। निकै नै उत्साहित जोसमा जाँदै हुनुहुन्छ जर्सी नम्बर 15।
यो खेलमा यस्तै यस्तै कहिले भोग्नुपर्छ, यस्तै यस्तै भोग्नुपर्छ। दर्शकहरू, आजको बल ह्यान्ड भएको छ।
ह्यान्ड हुन पुगेको छ त्यहाँनिर,
बन्द गर न, अहिले सेकेन्ड उसमा गर्नुपर्ने छ। समाजसेवा युवा क्लब पौराई, यसलाई प्रतिनिधित्व गर्नुहुने सुमन बडा मगर क्याप्टेन, अन्नपूर्ण सहारा युवा क्लब धरारा यस गेमलाई प्रतिनिधित्व गर्नुहुने हिरालाल स्याङताङ। यसै गरी आज एम्पायरिङ गर्नुहुने दुर्गा कार्की, सागर खड्का, निकेश बुढाथोकी।
अफसाइड हुन पुगेको छ। र त्यसै गरी समाजसेवा युवा क्लबका खेलाडी परिवर्तन फेरि पनि हुने क्रममा जर्सी नम्बर 11
लाइन्सम्यानमा सागर खड्का लाइन्सम्यान, निकेश बुढाथोकी।
बाहिर हुँदै हुनुहुन्छ भने जर्सी नम्बर 20 भित्र जाँदै हुनुहुन्छ। जर्सी नम्बर 20 डम्बर बहादुर खाडा र त्यसै गरी जर्सी नम्बर 11
आजको राम्रो प्रस्तुति।
चन्द्रशेखर चौधरी।
यहाँ आज गोलको स्कोर 7-0, 7 समाज सेवा युवा क्लब पौराई र अन्नपूर्ण सहारा युवा क्लब 0। आजको खेलको प्रस्तुति अन्नपूर्ण युवा क्लबको पनि राम्रो प्रयास हुँदाहुँदै पनि यस प्राङ्गणमा उच्च स्तरीय खेल खेल्न भनौँ या राम्रो गोल गर्न नसक्नुको विभिन्न कारणहरू होला, हामी जान्दैनौँ। कहिलेकाहीँ यस्ता सामान्य कुराहरू खेलाडीले भोग्नु पर्दाको भिन्दै पीडाहरू हुन्छ। दर्शकहरू, आजको खेल समाजसेवा युवा क्लबको पौराईको राम्रो उत्कृष्ट
बल अफसाइड हुन पुगेको छ।
प्रस्तुति तपाईहरूलाई हामीले 2051 एसएलसी ब्याच जनता मावि सोल्टी पेजले लाइभ स्ट्रिम गर्दैछौँ। दर्शकहरू, तपाईले हेर्न सक्नुहुनेछ आजको खेल उत्कृष्ट र
सुनौलो बिहानीका टिम म्यानेजरज्यू यस मञ्चमा आइदिनु हुन विनम्र अनुरोध गर्दछु।
यस ग्राउन्डको कीर्तिमान रेकर्डहरू ब्रेक गरेको छ।
सुनौलो बिहानी युवा क्लब प्रतिसादका टिम म्यानेजरज्यू,
7-0 ले यस ग्राउन्डको, यस खेलको मैदानमा ग्राउन्डमा कीर्तिमान रेकर्डहरूलाई भङ्ग गर्दै 7-0 ले खेल अग्रता लिएको छ। समाजसेवा युवा क्लब र अन्नपूर्ण सहारा युवा क्लब आजको यस ग्राउन्डको रेकर्डलाई ब्रेक गर्दै 7-0 ले फरक छ। भनिन्छ नि दर्शकहरू, कहिलेकाहीँ ग्राउन्डमा ऐतिहासिक रेकर्डहरू कीर्तिमान कायम हुन्छ। त्यसैगरी आजको यस ग्राउन्डमा इतिहासलाई ब्रेक गरेको जस्तै गरी आज यस ग्राउन्डमा पनि समाजसेवा युवा क्लबले 7-0 ले ब्रेक गरेको छ।
सुनौलो बिहानी युवा क्लबका क्लब अध्यक्ष अथवा टिम म्यानेजरज्यू, तपाईँहरू छिटोभन्दा छिटो यस मञ्चमा आइदिनु हुन विनम्र अनुरोध गर्दछु।
आजको सेमी फाइनल फुटबल गेममा दर्शकहरू, तपाईहरूलाई हामीले देखाइराखेको दृश्य समाजसेवा युवा क्लब र अन्नपूर्ण सहारा युवा क्लब धरहरा र यसै गरी यस ग्राउन्डमा एम्पायर गर्नुहुने दुर्गा कार्की, लाइन्सम्यानमा सागर खड्का, निकेश बुढाथोकी। दर्शकहरू, यो आजको खेल 50औं मिनटको खेल हो। तपाईहरूलाई देखाइरहेको दृश्य आज राम्रो खेल्दा खेल्दै पनि यहाँ अन्नपूर्ण सहारा युवा क्लबले गोल गर्न नसक्नुको कारण र समाजसेवा युवा क्लबले 7 गोल गर्नु र यस ग्राउन्डको कीर्तिमान नयाँ रेकर्ड गर्न सक्नु एउटा खेलाडीको यहाँ खेलाडीको र खेलको प्रतिस्पर्धा हेर्दा यस्तो लाग्छ दर्शकहरू, आजको खेल साह्रै नै रमाइलो र प्रतिस्पर्धाको बीचमा खेलिरहेको खेललाई हामीले दर्शकहरूलाई देखाइराखेका छौँ।
स्वयंसेवक साथीहरू लाइन हेरिदिनु हुन हामी अनुरोध गर्दछु।
आजको खेलमा समाजसेवा युवा क्लब पौराईले 7 र अन्नपूर्ण युवा क्लब धरहरा 0। आजको यस नराम्रो पराजयलाई खेल सकिएको छ, खेल सकिएको छ।
गोल सकिएको बिसल, अन्तिम बिसल दिनुभएको छ हाम्रो रेफ्रीज्यूले।
दर्शकहरू,
र त्यसै गरी सुनौलो बिहानी युवा क्लब तपाईँहरू जहाँ भए पनि छिटोभन्दा छिटो मञ्चमा आइदिनु हुन अनुरोध
आजको खेल एम्पायरले यहीँ सकिएको घोषणा गर्दछ। हाम्रा खेलाडीहरू आजको
तपाईँहरू सबैलाई यस मञ्चमा आइदिनु हुन।
दर्शकहरू समाजसेवा युवा क्लब खेलाडीहरूको भोटिङमा यहाँका खेलाडीहरू ल आजको खेलाडीहरू दर्शकहरूले ल आजको राम्रो प्रस्तुति समाजसेवा युवा क्लबका खेलाडीहरू, समाजसेवा युवा खेलाडी आज खुसी मनाउँदै यहाँ खेलाडीहरू र रमाइलो अनुभव साटासाट गर्दैछन् यहाँ। ल तपाईहरूलाई हामीले देखाइराखेको दृश्यहरू। आजको खेल समाजसेवा युवा क्लबले खेलेको जुन उत्कृष्ट खेल थियो, तपाईहरूले कसरी आनन्द लिनुभयो?
आनन्द त यति राम्रोसँग आनन्द लियो,
आज गोलको वर्षात भयो।
कति प्रफुल्ल छ होइन त।
भोलि फाइनल पनि जित्ने तयारीमा छ हैन? ए ल गुड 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 गुड। दर्शकहरू, अब हामीले प्रत्यक्ष प्रसारण अब हामी यहीँ खत्तम गर्नेछौँ। फेरि पनि